निजी शिक्षाको अर्थतन्त्रमा बलियो प्रभाव, 1 खर्ब 60 अर्बको योगदान, 3 लाख भन्दा बढीलाई रोजगारी। नेपाल निजी शिक्षा पढाइको क्षेत्र मात्र नभएर अर्थतन्त्रको महत्त्वपूर्ण आधारस्तम्भका रूपमा स्थापित हुँदै गएको छ। नयाँ सरकारी तथ्याङ्कले निजी शिक्षामा 3 खर्ब रुपैयाँ भन्दा बढी लगानी रहेको र यस क्षेत्रले वार्षिक 1 खर्ब 60 अर्ब रुपैयाँ भन्दा बढी आर्थिक योगदान गरिरहेको देखाएको छ। हेरौँ यो रिपोर्ट।
नेपालको निजी शिक्षा क्षेत्रले देशको अर्थतन्त्रमा उल्लेखनीय योगदान पुर्याएको तथ्य सार्वजनिक भएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको नेपाल शिक्षण संस्था सर्वेक्षण 2081 अनुसार निजी, सामुदायिक, गुठी तथा सरकारी स्वामित्व बाहेकका शिक्षण संस्थामा कुल 3 खर्ब 9 अर्ब रुपियाँ भन्दा बढी लगानी रहेको छ। सर्वेक्षणले निजी शिक्षण संस्थाले एक वर्षमा 1 खर्ब 95 अर्ब रुपियाँ बराबरको सेवा उत्पादन गरेको देखाएको छ। त्यसमध्ये 1 खर्ब 60 अर्ब रुपियाँ बराबरको मूल्य अभिवृद्धि भएको छ, जसलाई अर्थतन्त्रमा प्रत्यक्ष योगदानका रूपमा लिएको छ। देशभर हाल 10,411 निजी शिक्षण संस्था सञ्चालनमा छन्। ती संस्थामा 37,50,000 भन्दा बढी विद्यार्थी अध्ययनरत छन्। पूर्व प्राथमिकदेखि विश्वविद्यालय तहसम्म फैलिएको निजी शिक्षाले लाखौं विद्यार्थीको शैक्षिक यात्रा धानेको देखिन्छ। प्रदेशगत रूपमा हेर्दा निजी शिक्षामा सबैभन्दा ठूलो लगानी बागमती प्रदेशमा केन्द्रित छ। बागमतीमा मात्रै 1 खर्ब 28 अर्ब रुपियाँ भन्दा बढी लगानी रहेको छ भने कर्णाली प्रदेशमा सबैभन्दा कम 5 अर्ब 42 करोड रुपियाँ लगानी भएको छ। शुल्कतर्फ हेर्दा निजी शिक्षण संस्थाको औसत मासिक शुल्क 3300 रुपियाँ रहेको छ। बागमती प्रदेशमा औसत शुल्क 5100 रुपियाँ पुगेको छ भने सुदूरपश्चिम प्रदेशमा सबैभन्दा कम 2000 रुपियाँ रहेको तथ्याङ्कले देखाएको छ। रोजगारी सिर्जनाको हिसाबले पनि निजी शिक्षा क्षेत्र अग्रस्थानमा देखिएको छ। देशभरका निजी शिक्षण संस्थाबाट 3,11,000 भन्दा बढी व्यक्तिले प्रत्यक्ष रोजगारी पाएका छन्। तीमध्ये 2,21,000 भन्दा बढी शिक्षक रहेका छन्। शिक्षक तथा कर्मचारीको तलब, भत्ता र सुविधामा मात्रै वार्षिक 75 अर्ब रुपियाँ भन्दा बढी खर्च हुने गरेको तथ्याङ्कले देखाएको छ। भौतिक पूर्वाधारतर्फ निजी शिक्षण संस्थासँग 28,000 भन्दा बढी भवन, झण्डै 2 लाख कक्षा कोठा र 16,000 भन्दा बढी विद्यार्थी बोक्ने सवारी साधन रहेका छन्। निजी शिक्षा क्षेत्रमा कार्यरत कर्मचारीहरूमध्ये महिलाको संख्या पुरुषको भन्दा बढी हुनु अर्को उल्लेखनीय पक्ष बनेको छ। कुल लगानी 3 खर्ब 9 अर्ब रुपियाँ, अर्थतन्त्रमा योगदान 1 खर्ब 60 अर्ब रुपियाँ, निजी शिक्षण संस्था 10,411, विद्यार्थी संख्या 37,50,000 भन्दा बढी, रोजगारी 3,11,000 भन्दा बढी, शिक्षक संख्या 2,21,000 भन्दा बढी, औसत मासिक शुल्क 3300 रुपियाँ, तलब भत्तामा वार्षिक खर्च 75 अर्ब रुपियाँ रहेको छ।
एक समय केवल शिक्षण सेवाका रूपमा हेरिएको निजी शिक्षा क्षेत्र आज लगानी, रोजगारी र आर्थिक गतिविधिहरूको ठूलो केन्द्र बनेको छ। तथ्याङ्कले देखाएको यो तस्विरले निजी शिक्षा अब केवल कक्षा कोठामा सीमित नभई नेपालको अर्थतन्त्र चलाउने प्रमुख क्षेत्रमध्ये एक बनिसकेको शिक्षाविदहरू बताउँछन्।